सम्पूर्णमा नमस्कार। म यति बेला भूपू सैनिक आवासीय मावि जुन स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 3 मा रहेको छ त्यहाँ रहेको छु र भोलि यहाँ चाहिँ तपाईँलाई थाहा छ, भोलि यहाँ चाहिँ आविष्कार तथा नवप्रवर्तनको महाकुम्भ हुँदैछ र त्यो महाकुम्भको आयोजना एकीकृत सेवा कार्यालय स्याङ्जाले गर्दैछ र त्यसको तयारी लगभग अन्तिम चरणमा पुगेको अवस्था छ र मसँग एकीकृत सेवा कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेल सर यहीँनिर हुनुहुन्छ। मैले उहाँलाई त्यसबारे केही बुझ्न चाहेँ। सर, यहाँलाई स्वागत छ।
ए धन्यवाद छ पवन सर।
सर, भोलि विशेष गरी विद्यार्थी र स्याङ्जाको विज्ञान क्षेत्रमा एउटा महाकुम्भ हुँदैछ। स्याङ्जाली विद्यार्थी र खास गरी स्याङ्जाली वैज्ञानिकहरू यहाँ चाहिँ आउँदै हुनुहुन्छ, त्यसबारे बताइदिनु न के छ?
ठिक छ। अब यो आविष्कार र नवप्रवर्तन सिर्जनाको चाहिँ हामीले अब प्रस्तुतिहरू स्याङ्जा जिल्लाका विद्यार्थीहरूले आफ्नो प्रस्तुतिहरू देखाउनुहुन्छ, के बनाउनु भएको छ विज्ञानको क्षेत्रमा। साथै विज्ञानको कुनै सिद्धान्तहरूमा आधारितहरू रहेर विज्ञान सामग्री प्रदर्शनी प्रतियोगिता हुँदैछ। यसमा हाम्रो जिल्लाको 11वटा स्थानीय तहमा उत्कृष्ट त्यहाँको स्थानीय तहले पठाउनु भएको विद्यालयका विद्यार्थीहरू आउनुहुन्छ। त्यसको लागि हामीले तयारी गरेर चाहिँ पानी पऱ्यो, स्टल त्यो टेन्ट टाँगेर स्टलहरू हुन्छ, त्यो स्टलमा क्रमशः हामीले यो देखाउने गरेर प्रतियोगिता गर्दैछौँ। विज्ञान सामग्रीको हुने भयो। अब साथसाथै अन्य यो आविष्कारको नवप्रवर्तनको बाल विद्यार्थीहरूको यो विज्ञान क्षेत्रको सिर्जना, उहाँले के आविष्कार गर्नुभएको नयाँ कुराहरूको चाहिँ हामीले यहाँ फेरि छुट्टै उहाँहरूले आफ्नो प्रस्तुतिहरू देखाउनुहुन्छ।
हजुर, यो भोलि चाहिँ कति बजे कार्यक्रम सुरु हुन्छ सर?
कार्यक्रम हामीले बिहान ठिक 10:30 बजे पछाडि 11 बजेबाट ठिक कार्यक्रम सुरु हुन्छ।
11 बजेदेखि कति बजीसम्म सर?
अब 11 बजेबाट हाम्रो टिमहरूको अनुसार हामीले 2.5 घन्टामा पुरै कम्प्लिट प्रोग्राम भ्याउने लक्ष्य राखेका छौँ।
हजुर, अनि भोलिको कार्यक्रमको प्रमुख अतिथि को हुनुहुन्छ, को आउँदै हुनुहुन्छ?
हाम्रो पोखरा विश्वविद्यालयको पूर्व उपकुलपति, अहिले वर्तमान गण्डकी विश्वविद्यालयको कुलपति आउनुहुन्छ, प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारी आउँदै हुनुहुन्छ कार्यक्रममा। उहाँको साथसाथमा अन्य यो विज्ञान क्षेत्रमा लाग्नुभएको, अब यो नवप्रवर्तनको क्षेत्रमा खोज अनुसन्धानमा लाग्नुभएको अन्य वैज्ञानिकहरू पनि अग्रज।
हजुर, भनेपछि प्रतियोगिता भनेपछि निर्णायक मण्डल नै हुन्छ होला। निर्णायक मण्डलमा को को हुनुहुन्छ?
निर्णायक मण्डलमा अहिले हाम्रो जिल्ला स्तरीय प्रोग्राम भएको भएर हाम्रो जिल्लाभन्दा बाहिरको यो विज्ञान क्षेत्रसँग सम्बन्धित हुनुभएको, यो साइन्स एसोसिएसनसँग सम्बन्धित रहनुभएको, स्याङ्जा बाहेकका अन्य जिल्लामा रहनुभएको आउनुहुन्छ निर्णायक मण्डलमा।
हजुर, जजहरू चाहिँ? हजुर,
उहाँहरूले एउटा क्राइटेरिया गरेर हामी निश्चित समय दिन्छ आफ्नो प्रस्तुति राख्ने। त्यो समयमा उहाँ विद्यार्थीहरूले आफ्नो प्रतिभा जुन विज्ञानको सिद्धान्तहरूलाई प्रयोगात्मक प्रस्तुति राख्नुहुन्छ उहाँहरूले।
यो कार्यक्रम सम्पन्न भए पश्चातको अपेक्षा के छ?
अब अहिले हजुरहरूले सुन्नुभएको नै छ, देशको पछिल्लो विकास, मुलुकको समग्र समृद्धिको लागि आविष्कार नवप्रवर्तनको क्षेत्रमा लगानी गराउनु पर्ने, त्यो क्षेत्रमा तल बालबालिकालाई नै विद्यार्थीबाट नै यसलाई रुचि जगाउनु पर्ने। हाम्रो सानो प्रोग्राम हो, अब थोरै बजेटको, यसलाई हामीले यो क्षेत्रमा रुचि जगाउने र बालबालिकामा रहेको विज्ञानको अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ गाउँ गाउँबाट यहाँ ल्याएर र समग्र एउटा एकै ठाउँमा जिल्लाका विद्यार्थी वैज्ञानिकहरू एकै ठाउँमा भन्ने उसले हामीले गरेका छौँ। र यसले आगामी दिनमा विज्ञानको यो नवप्रवर्तनको क्षेत्र, आविष्कारको क्षेत्र अनि यो कोर्सकै पनि विज्ञानको सैद्धान्तिक ज्ञानलाई एउटा प्रयोगात्मक रूपमा कसरी प्रस्तुत गरेर सजिलो गरेर विज्ञानको कुराहरू बुझ्ने भन्ने सहज बनाउँछ भन्ने हामीले अपेक्षा राखेर कार्यक्रम आयोजना गरेको।
हजुर, यो जिल्लामै पहिलोपटक हुँदैछ यो जिल्ला स्तरीय तवरमा।
हजुर।
यसलाई लिएर कतिको प्रेसर फिल गरिराख्नु भएको छ? आयोजक संस्था पनि हुनुहुन्छ र यसप्रतिको उत्साह के छ?
अनि ठिक छ, अब यस्तो छ, प्रेसर त के हुने, नियमित कार्यक्रमहरू गरिराखिन्छ। अब यसलाई अहिले हामीले
किनकि यो नौलो र अझै भिन्न पृथक हो।
ठिक छ, पृथक प्रोग्राम। अब बालबालिकाहरूले विद्यार्थीहरूले आफ्नो गरेको आविष्कारको कुराहरू, नवप्रवर्तनको कुराहरू, विज्ञानको सिद्धान्तलाई एउटा प्रयोगात्मक रूपमा एकै ठाउँमा एउटा उत्कृष्ट उत्कृष्ट विद्यालयहरूको एकै ठाउँमा प्रस्तुत गर्ने हुँदाखेरि के कस्तो हुन्छ प्रोग्राम, बालबालिकामा के कस्तो क्षमता रहेछ भनेर त्यसको हेर्नको लागि चाहिँ म उत्साहित छु भनौँ।
एकदमै उत्साह चाहिँ हजुरको यो पछिल्ला।
अनि अब जिल्लाको अब हाम्रो 11वटा स्थानीय तह छ, अब अधिकांश स्थानीय तहहरूबाट गाउँ गाउँबाट भनौँ न ग्रामीण क्षेत्रबाट पनि बालबालिकाहरू आफ्नो प्रस्तुति लिएर यहाँ आउनुहुन्छ उहाँहरूको प्रस्तुति हेर्नको लागि अब रुचि।
भनेपछि एकदमै उत्सुक हुनुहुन्छ तपाईँको अहिले जुन मसँग कुराकानी गर्दै हुनुहुन्छ यो हेर्दै गर्दा पनि लागिरहेको छ एकदमै उत्सुक हुनुहुन्छ।
अब अहिले पानी परेछ, अहिले पानी सुक्ला, भोलि त नपर्ला पानी भन्ने लागेको छ। त्यही परिहालेछ भने अलिक वैकल्पिक कक्षा कोठामा भने गराउन पर्ला मात्र हुन्छ।
त्यसको पनि व्यवस्थापन हुँदैछ है।
बाहिर हुन्छ, यहाँ स्टल राख्छौँ, टेन्ट टाँगेर सर स्टल लगाउने। अब जिल्लाको यसमा हजुरको यस मार्फत मैले जिल्लाको अब कति हुन्छ नजिकको अलि माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरू, अब भनौँ विशेष गरेर अब 8, 9, 10 को पनि भन्छ, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ विद्यालय सर आएर अवलोकन गरेर जिल्लामा बालबालिकाहरू हाम्रो विद्यार्थी वैज्ञानिक भन्ने मैले उहाँहरूलाई एउटा हौसला प्लस ज्ञान पनि ज्ञान सिप पनि सिक्नको लागि सहयोग हुनेछ।
हजुर
सम्पूर्णलाई यो शिक्षालाई माया गर्ने, विज्ञान क्षेत्रलाई माया गर्ने, यो नवप्रवर्तन यस्तो आविष्कारहरूलाई एकदम रुचि जागेको माया गर्नेहरू स्याङ्जाको सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा यो भूपू सैनिक आवासीय माविको यो जुन वेदान्त चोकको एउटा चौर छ, ठुलो चौर छ, यो चौरमा चाहिँ आउन अनुरोध गरेर चाहिँ पुल यता बाटखोलाबाट छिरेर आउनलाई सजिलो होला, यही भन्छु मैले।
हजुर, भनेपछि कति दर्शकले चाहिँ यो अवलोकन गर्नुहुन्छ जस्तो लाग्छ यो विज्ञान प्रदर्शनी?
अब यो हाम्रो कार्यक्रममै हाम्रो सहभागीको सङ्ख्या हाम्रो करिब प्रतिस्पर्धी नै 100 जना जति विद्यार्थी वैज्ञानिकहरू हुनुहुन्छ।
हजुर
80 देखि 100 जनाहरूको उहाँहरूको प्रतिस्पर्धी उपस्थित हुनुहुन्छ।
हजुर
अब यसमा चाहिँ हामीले अब यता खबर पनि गरेका छौँ र कार्यालयको फेसबुक पेज, वेबसाइटबाट, यता रेडियोहरूबाट कार्य अनि या पत्र पत्रिकाबाट कार्यक्रम अवलोकन गरेर हौसला प्रदान गरिदिनु हुनको लागि भनेर सूचना पनि गरेका छौँ।
हजुर।
जसले गर्दा उत्साहजनकै अब उपस्थित हुन्छ भन्ने लाग्छ मलाई धेरै सङ्ख्यामा पनि।
हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद, समयको लागि पनि धेरै धन्यवाद र कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु यो भिडियो मार्फत।
हुन्छ, अब हजुरलाई कार्यक्रमको बारे जानकारी गराउनु पऱ्यो भनेर भन्नुभयो। अब ठिक छ, भोलि प्रोग्राम गरेपछि हेर्नु होला भन्नु थियो, होइन जानकारी गराउनै पऱ्यो भनेपछि ठिक छ, यतिको कुराहरू अब भने मैले तयारी भइरहेछ। अहिले पानी परेर एकछिनलाई अहिले टेन्ट अहिले हालेर रेडी भएर आनन्दसँग भोलिको लागि कुनै प्रेसर फिल नगर्ने भन्ने सोचेको, पानीले डिस्टर्ब भएर गर्जिरहेछ, तर पनि हामीले म्यानेज गर्छौँ। भोलि पानीमा पर्दैन, बिहान नै गर्न सकिन्छ।
होइन, भोलि पानी।
हाम्रो सहयोग गर्नुहुन्छ विद्यालय परिवार, अब हाम्रो विद्यालयमै कार्यक्रम भएको, यहाँको विद्यालय परिवारले पनि भरपुर सहयोग पाइरहेका छौँ। सहयोग गर्ने उहाँबाट हाम्रो अपेक्षा छ, गर्नुहुन्छ। यसमा अब स्वयंसेवक यता सहयोग गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।